नाराको खुसी हो।
के गरे नानाको?
झन् अझ तपाईँको त हाँसोमै खुसी छ सबैजना, त्यसैमै खुसी छौँ हामी होइन?
हो नि, मेरो नामै खुसी राख्नु पर्थ्यो होला है, चियावाली छोडेर
हामी भनेको त हजुर
नामै खुसी राख्नु पर्थ्यो होला, खुसी भइरहन्छु।
नै होइन।
मुस्कान राख्नु पर्यो कि के खुसी राख्नु पर्यो नाम चाहिँ, यो के राखौँ होला त?
अब फेरि थोते आएर नौरान गऱ्यो भन्लान्। हजुर म जे नामले चलिरहेछ त्यही राख्नु होला,
हो र, म चियावाली हो, पेसाले राख्थ्यौँ होला। अब यो हाँसोको यो मूल्य छैन हाँसोको, अब त्यही राखौँ होला।
चियावाली नै राख्नु। मूल्य धेरै छ हजुरको मूल्य, यो गनेर पैसाले किन्न सक्ने मूल्य होइन यो हाँसोमा।
हो नि,
त्यो तपाईँको हाँसो किन्नलाई हामीले करोडौँ खर्च गर्दा पनि हाँसिन्न क्या,
किन होला त्यो चाहिँ?
किनभने त्यो हजुरको नेचुरल हाँसो हो।
ट्रेनिङ लिनु न, ट्रेनिङ लिएपछि त भइहाल्छ नि यसरी नै हाँस्नु।
फिल्ममा कति यतिको हाँसो देखाउन कति टेक लिन्छ थाहा छ? कट कट भनी भनी 4-5 चोटि त भिडियो खिचिरहेको हुन्छ।
कति? ए त्यस्तो है।
यो भनेको नेचुरल आइरह हो। थोते धेरै बोल्यो भन्न राणाहरूले। Anyway, thank you so much everyone guys. मेरो प्यारो दाइ सुजन मेरो प्यारो दाइ, thank you so much everyone. सबजना ट्याप ट्याप गर्दा मिल्दैन भनेको राणाहरू, मायाले भन्दा पनि मान्ने। ए मेरो दादाहरूले त त्यसै बुझ्नुहुन्छ नि फेरि। Thank you so much everyone.
जिताइदिउँ है, जिताइदिउँ साथीहरू प्लिज। त्रिपल खुलेको छ प्लिज। ए त्रिपल खुले होइन, बुस्टर लाउनु भएको रहेछ, प्लिज सपोर्ट मी।
जिन्दगीमा मैले पनि भन्छु, जिन्दगीमा साथीभाइ सधैँभरि एकजनाले मात्रै कमाउने होइन कि गरिबले पनि कमाउने दिन हुनुपर्छ। विनोद चौधरी चाहिँ करोडपति भइरहने, हामी चाहिँ खाडीमै रहिरहने हो र? मैले भनेको मतलब उहाँले एकचोटि जित्यो भने मलाई एकचोटि जिताइदिनु न, मैले के जान्छ यार, त्यहाँ बिहा गर्नु न।
ल ल उहाँलाई जिताइदिनु होला, प्रदीपजीलाई।
मलाई बराबरीमा हार्दा पनि फरक पर्दैन,
हो र?
म तल गएर माथि हेर्नु त कम त गाह्रो हुँदो रहेछ। मलाई मात्रै त गाह्रो हुन्थेन, म एकजनालाई, मेरो यत्रोजना भ्युवर्सले पनि हेरिरहेको छ मासतिर फर्केर। त्यही भएर thank you so much everyone. प्यारो दाईहरू, दिजु, सोल्टा सोल्टी, निशा मित्रहरू, राज राई मेरो प्यारो दाईलाई सबजना फलो गरिदिनु होला। Thank you so much. मेरो दाईलाई सबजना फलो गरिदिनु होला। मैले गरेपछि गर्नु न है तपाईँहरूले। रातोमा थिच्नु त के गाह्रो पर्छ है, यस्तो छुनु रातो देखाउनु, रातोमा प्ल्याट्टै फलो फलो भयो त। अनि त्यसपछि त के हो नि, त्यो धेरै के भारी बोकेर पुग्नुपर्छ र उहाँको गाउँघरमा? राज दाईको गाउँमा त जानु पर्दैन हो।
चुप्पा।
यसरी थिच्नु रातो देखिन्छ, प्ल्याट्टै रातोमा थिच्नु, फलो भइहाल्छ। 843 जना फलो गर्नु guys, come on. Oh no yes
अनि मलाई त फलै आएको छैन आज त। Thank you so much, love you Pandeyji Raja.
guys. यो म त गाउँले मान्छे हो, कुहिरोभित्र के के हुन्छ भन्ने कुरा मलाई सबै थाहा छ। एउटा गीत थाहा छ हजुरलाई?
के गीत?
छेके छेक्यो देउराली डाँडा उसो र कुहिरोले भन्ने गीत।
सुनेको छु।
तपाईँले यो कुहिरोभित्र छेकी छेकी के के गर्ला जस्तो, जित्ला जस्तो लागेको थियो, तर पनि
र अनि मैले भनेको थिएँ त अनि हजुरलाई जिताउने भनेर, म पुरै पहलमा थिएँ तपाईँलाई जिताउनुको लागि। तपाईँको खुसी हेर्न चाहन्छु
नै नेभर। म त अब म खुसी देखेँ नबोल्ने कान्छ यार,
म, तपाईँलाई खुसी देख्न चाहन्छु क्या एकदम। म त खुसी भइरहन्छु होइन, मेरो नामै खुसी हुनुपर्ने हो वास्तवमा। म त खुसी छु एकदम, तर तपाईँ चाहिँ त्यो खुसी हुनु पर्यो क्या।
झ्याप्प गर्लफ्रेन्डको याद आइदिरह्यो।
खुसी भएको याद आयो होला नि अब त।
मेरो गर्लफ्रेन्ड पनि स्कुल पढ्ने बेलामा यही भन्थ्यो क्या, मैले चाहिँ जहिले चाहन्थेँ उसको खुसी,
Welcome welcome dear डिएसएजी।
उसले चाहन्थे मेरो खुसी क्या। हामी एकअर्काको खुसी चाहँदा चाहँदै हाम्रो मिलन पनि भएन, बिछोड पनि भएन, आफसे आफ आफै टाढा भयो बाबाआमाले थाहा पाएर। तिम्रो र मेरो पनि यस्तै होला कि जस्तो छ है माया। मेरो खुसी सकेसम्म नचाहनु होला।
ठिक छ हजुर, ठिक छ मेरो हजुरको नि।
कसलाई सोधेको पनि हजुर,
तपाईँलाई सोधेको ठिक छ भनेर सोधेको,
मैले के छ भनेकै छैन।
भन्नुभएको थिएन, म त्यही सुने त।
यी नानी माया खुसीले बौलाएछ।
भएर
ल के take care, nice to meet you. जानुहुन्छ?
कहाँ जानुहुन्छ?
सोध्नु पर्दैन,
जाने बेलै भएको छैन, भर्खर त आएको, कहाँ जाने बेला हुन्छ र?
उल्टो उल्टो सोध्नु थालेपछि पठाउनुपर्छ। अब मैले के भनिरहेको छ, तिमीले ठिक छ ठिक छ भन्दै
ए
तिमीले गरेको हो र? छैन छैन भने चुप लागि बस लाटी, मैले त गरेँ।
अहिले आएर तपाईँको ठिक लागेन है तपाईँ मलाई।
आज मात्रै होइन,
बिहे गरेको यस्तो यस्तो बोलेको भने त्यो त बिहा गरेको मान्छेले मात्र यस्तो बोल्न सक्ने रहेछ के,
मैले आज मात्रै होइन, धेरै वर्ष अगाडिदेखि बोलिरहेको छु, ढाँटे पनि झुट बोल्दिनँ।
यत्रो धोका।
बिहा भएको अस्ति पनि भनेको थिएँ मैले तपाईँलाई।
सिन्दुर पोते लाएरै गरेको बिहा हो,
खै औलन्दो बौलन्दो थियो, के के लायो लाउनु त लाएको, लाउनु त लाएको थियो, के के लायो लायो थाहा भएन।
जग्गे राखेर।
अहिले बेहुली सेउली पनि छैन के अरे।
ए
त्यति बेला लाएको चिज के सम्झिनु भनेर मैले पनि बिर्सिसकेँ।
ए
सम्झिनु लाउनु त धेरै लाएको हो, बाहिर त जन्ती थियो,
त्यही भएर त एक्सपिरियन्स रहेछ त बिहा गरेको।
बाहिर जन्ती थियो, भित्र मैले सिन्दुर लगाइरहेको थिएँ। बेहुला बेहुलीलाई नचाउ निस्किँदैन भन्छ, साला निस्किन्छ यत्र कोठाबाट बेहुला बेहुली निकाल्नु न नचाउनु भन्छ। हाम्रो बिहामा त अरू पनि नाच्थ्यो त, हामी त त्यस्तो हुँदो रहेछ। कुनै पलहरू थियो,
ए
त्यो पलहरू अहिले आजकल मैले सम्झिँदैन, दुःख लाग्छ मलाई।
दुःखको दिन, दुःख परेको दिन सम्झेर कहाँ हुन्छ त अनि।
त्यो दुःखको दिन त त्यो के भएको थियो भने 2072 सालको भूकम्प जस्तै फिल भएको थियो। 2072 सालको भूकम्पमा घर ढले जस्तै हो। Anyway, thank you so much.
साँच्चै मैले Serious कुरा गरेको है तपाईँलाई, मैले सिरियस कुरा गरेको। साँच्चै बिहा भएको छ तपाईँको?
Join Juna भन्नुभएको छ हाम्रो रोटी दादा, welcome मेरो दाई। हजुर
साँच्चै तपाईँको बिहे भएको हो? सिरियस कुरा गरेको नि मैले।
सिरियसली भन्नुपर्दा मेरो बिहा भएको हो। अब भोलि तिमीलाई पटाइ पटाइ लगेर तिमीलाई किन दुःख दिने होइन? अब यस्तो हो, बिहा भएको हो भनौँ भने घरमा बुढी छैन, बिहा भएको छैन भनौँ भने आफू यता सिङ्गलै फिल पनि हुन्न, पीडितमा सयमा पर्छु म।
ठिक छ, आउँछ क्या आउँदैन?
बिहे गरेको रहेछु भन्ने त आउँछ नि त, बुढी नभए पनि।
है। पहिला पहिला त आउँथ्यो, आजकल आउँदैन।
छोरो देखेर पनि आउँदैन?
आजकल त छोरोसँग त दाजुभाइ जस्तो हामी त।
ए त्यस्तो है,
उसलाई पनि आमा छ भन्ने पनि फिल हुन्न, मलाई पनि। हामी भनेको दाजुभाइ साथी हो क्या, एकदम जिग्री हो।
त्यस्तो है।
हाम्रोमा त्यस्तो केही छैन। खुसी छ फ्यामिली, खुसी छ भन्ने पनि सक्यो, that's it. जसरी भए पनि खुसी राख्नुपर्ने हो, खुसी नै छ। आमा भूकम्पमा पर्यो भन्दैमा सबै भूकम्प जाने त भएन नि यार।
त्यस्तो ए सिरियस कुरा गरेको हो म त साँच्चै। मेरो त कुरा कसैले विश्वास नगर्ने क्या, किन होला हौ?
सिरियस जिन्दगीमा I'm also serious.
तपाईँको त के कुरा पत्याउनु, के कुरा सही, के कुरा गलत।
नपत्याए तपाईँले हर्कास पोडकास्टमा गएर मेरो के छ अरे इन्टरभ्यू भन्ने चिज छ, त्यहाँ गएर हेर्नु 3 घन्टाको
कुन कुन पोडकास्ट रे?
हर्का पोडकास्ट
हर्का के हो हर्का?
नहेर्नु, बौलिन्छ तपाईँ।
हल्का हल्का होला सायद, हल्का।
ओ रन्डुले चियावालीलाई नछोड्ने भयो अरे।
बिहा गर्नु नाच्नु पर्छ भने अनि मलाई रिस उठ्छ।
यस्तो किन घुमाइ घुमाइ बोल्नु होइन? अलरेडी मेरो एकचोटि त बिहा भइसक्यो हो, घरमा 10 वर्षको छोरो छ। अब छोरोको आमा छैन, तिमी आमा बन्छ भने welcome छ, होइन भने जबरजस्ती नगर्नु होला।
यो त पाडो किन्दा भैँसी उपार भनेको जस्तो त बिहे के अरे बच्चा नपाई आमा बन्नु भयो त म त।
त्यसमा हामीले फोकस धेरै पनि गरेको छैन, जबरजस्ती छैन। इच्छा हुन्छ भने welcome, नभए खुर्पा भेट। हामीले पनि धेरै टेन्सन दिनु चाहन्न, त्यही हो।
भनेपछि बच्चा नपाई एक्सपिरियन्स हुने भयो त, बच्चा पाएको, बच्चा भएको।
अब त्यो त तपाईँको इच्छा हो, हामीले जबरजस्ती गर्ने कुरो पनि भएन। अनि हामीले तपाईँलाई जबरजस्ती फकाइ फकाइ ल्याएर ढाँटी ढुटी चाहिँ ल्याउँदैन क्या, सिधा भनेर ल्याउने हुन्छ। ल्याउँदा पनि सिधा भन्छ, हुन्छ भने हुन्छ, मित नभए यत्रै सिधा के गर जिन्दगी, यत्रो अहिलेसम्म यत्रो जिन्दगी त चलाइरहेछ। अब कति नै बाँचेला र 60 वर्ष, 60 वर्षमा अब 30 वर्ष, 30 वर्ष बाँचेला, 30 वर्ष त यताउति घुम्दा घुम्दै जान्छ नि।
त्यही त,
त्यही
30 वर्ष भनेको लामो समय हो नि।
भएर धेरै टेन्सन लिनुहुन्न जिन्दगीलाई। जे भएको छ ढाँटेर बोलेर छक्काएर भोलि मिडिया आउनुभन्दा पहिले तिमीलाई आउँदा बित्तिकै भन्दा राम्रो होइन र?
हो नि।
बिहा गर्ने हो त त्यसलाई।
नआयो भने ठिक छ, फेरि सफा मनको सफा विचार, जबरजस्ती छैन है फेरि, जबरजस्ती कसैले गरिन्न। भोलि तिमीले पनि लात्तै लात्ताले हान्ने त होला नि। एनिवे गाइज, सबैजनाले ट्याप ट्याप नगरेर लाटो कसिया जस्तो यसरी हेर्नु होला है। हेर्नुपर्छ जिन्दगीमा के के चिज देखिन्छ भन्ने कुरा लाइफमा देखिन्छ, यसरी हेर्नु सक्छ। कुनैले यस्तोमा हात राखेर यसरी हेर्नु होला, सोचेर हेर्नु होला, कुनैले मुसुक्क हाँसेर हेर्नु होला, कुनैले ट्याप ट्याप गरेर हेर्नु होला। गजब छ यार, यत्रो जान्नको ट्याप ट्याप 600मा अड्किरहेछ साला, कुकुर अड्क्या जस्तो, कार्तिक लाग्यो जस्तो। Anyway, thank you so much.
असोजमा कार्तिक लागेको छ मेरो जिन्दगीमा, केही छैन होइन गाइसहरू। Thank you so much everyone. सबजना ट्याप ट्याप गर्न मिल्छ भने नगरिरहनु होला, मिल्छ मलाई थाहा छ नि, सबले छुन मिल्छ हौ स्क्रिनमा यार।
त्यही त नि, गरिदिनुहोस् न हौ ट्याप, के साह्रो हो, गरिदिनुहोस् त हल्काजीलाई, प्रदीपजीलाई गेम जिताइदिनुहोस्।
कुनैले नै मैले होइन, त्यो जबरजस्ती छैन दाइहरूलाई पनि जबरजस्ती कुनै त्यो मान्छे चाहिँ भन्छ कि जित्दा पनि पैसै जान्छ के हो थतेलाई जान्दैन क्या। जित्ने भनेको स्क्वायरले जित्ने हो, पैसा सैसा केही आउँदैन। तपाईँहरूलाई यस्तो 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 फुल सुल मुटु सुटु आयो भने त पैसा आउँछ फेरि, किनभने आउँछ भाइ, भक्कै त पैसा आउँछ। अब एक दुई चार महिना कुर्नु न, मैले गाडी किन्छु,
गाडीमा फोटो हालेको छु त, गाडी चाहिँ अनि के चढ्नु पाइहाल्छ नि, किन किन्न पर्यो?
त्यो त कम्पनीको हो क्या, आफ्नै गाडी किन्छु, चिल्लो मर्सिडिज किन्ने हो नि। होइन मेरो
चढ्न त पाइँदो रहेछ त नि हौ, नकिनी चढ्न पाएपछि त किन किन्न पर्यो?
दाईहरू दिदीहरूको सोचाइ चाहिँ कस्तो हुँदो रहेछ, थोतेले जित्दा पनि पैसै आउँछ कि क्या हो यस्तो हुँदा। तपाईँहरूलाई मैले फुल सुल हान्नु, बाक्सा हान्नु, मुटु सुटु हान्नु भने हान्यो भने त पैसा आउने हो, नत्र यो ट्याप ट्यापले केही पनि आउँदैन, जित्ने मात्रै हो। जिन्दगीमा यति मात्रै सम्झिरहनु, छुनेले स्क्वायर मात्रै बढ्ने हो। तपाईँहरूको हाम्रो र उहाँहरूको कति छ भनेर जुट्ने हो क्या, यसो ट्याक ट्याक पावर कति।
यसो।
तपाईँहरू त यहाँ 1100 यहाँ छ, यहाँ 1100 त मुटु हान्दा पनि पुग्दैन त। अनि चिया खानु भुल्या हो कि दुध खानलाई? त्यो गर्दै नगर्ने भए त किन आउनु, सुत्नु फेरि भोक।